धेरैजसो मानिसले आफ्नो सपना त्यति बेला त्याग्छ जति बेला उनीहरूको जीवन कठिन हुने गर्छ। जब मानिसले चारैतिर निराशा हेर्छ, मानिस आफ्नो उत्साह त्याग्छ अनि सोच्छ, बस अब भयो, अब सकिन्न, मबाट हुन्न। तपाई पनि यस्तै सोच्दै हुनुहुन्छ भने म एक कुरा मात्र भन्छु, नेभर गिभ अप। यत्तिकै पनि आफ्नो जीवनमा हार मानिसक्नु भएको छ भने कमसेकम एक पटक यो भिडियो अन्तिमसम्म हेर्नुहोला। के थाहा तपाईको सोच परिवर्तन पो हुने हो कि। साथीहरू, तपाई यो भिडियो पुरै हेर्ने निर्णय गरिसक्नु भएको छ र अहिलेसम्म हेरिरहनु भएको छ भने यसको मतलब तपाईभित्र आशाको दियो अझै बलिरहेको छ र तपाई अझै पूर्ण रूपले हार मानिसक्नु भएको छैन। अझै तपाईलाई आफूमाथि विश्वास छ। तपाईलाई लाग्छ समय अझै बितिसकेको छैन, अझै केही बिग्रेको छैन, अझै पनि धेरै थोक गर्न सकिन्छ। साथीहरू, तपाईलाई वास्तवमा यस्तै लागिरहेको छ भने तपाईलाई एउटा कुरा बताउँ, तपाई साँच्चीकै धेरै नै शक्तिशाली व्यक्ति हुनुहुन्छ र तपाई जे सोच्दै हुनुहुन्छ तपाईले अवश्य त्यो प्राप्त गर्न सक्नुहुन्छ। बस तपाई भित्रको त्यो झिल्कोलाई आगोमा परिणत गर्न बाँकी छ, किनभने सफलताको यो खेल तपाईको हो र यो खेलको खेलाडी पनि तपाई आफै हो। आफू भित्रको त्यो विजेतालाई खोज्नुस्, एउटा विजेताको जस्तो सोच बनाउनुस्। विजेता बन्नु कुनै मुस्किल काम होइन, यो हरेक व्यक्तिभित्र हुन्छ। तपाईभित्र पनि एउटा विजेता छ जसले सधैँ एउटै कुरा भन्छ, नेभर गिभ अप। जसको लक्ष्य मजबुत हुन्छ त्यो मानिस त्यति बेलासम्म हार मान्दैन जति बेलासम्म ऊ सफल हुँदैन। यसकारण असफलतालाई इग्नोर गर्नुहोस्, सफलताको लागि लडिरहनुहोस्, आफ्नो सफलतालाई महसुस गर्नुहोस्, आफ्नो लक्ष्य प्राप्तिको लागि योजना बनाउनुहोस् र काम गर्नुहोस्। जबसम्म तपाईको जित हुँदैन तबसम्म आफ्नो काम गरिरहनुहोस्। साथीहरू, आउनुहोस् एउटा कथाको माध्यमबाट यो सबै बुझ्ने प्रयास गरौँ। एउटा व्यापारी राजा कहाँ गए र राजालाई एउटा सुन्दर ढुङ्गा उपहार दिए। त्यो ढुङ्गा देखेर राजा धेरै प्रसन्न भए। उनले त्यो ढुङ्गाबाट भगवान विष्णुको सुन्दर मूर्ति बनाउने निर्णय गरे। उनले त्यो ढुङ्गा आफ्नो मन्त्रीलाई दिए र मूर्ति बनाउन आदेश दिए। राजाका मन्त्री राज्यका सबैभन्दा उत्कृष्ट मूर्तिकार कहाँ गए र ढुङ्गा देखाएर भने, राजाले मन्दिरमा भगवान विष्णुको मूर्ति स्थापना गर्न चाहनुहुन्छ। 7 दिनभित्र यस ढुङ्गाबाट भगवान विष्णुको मूर्ति तयार गरी दरबारमा पठाउनुहोस्। यसको लागि तपाईलाई 50 सुनका सिक्का दिइनेछ। मूर्ति बनाउनको लागि 50वटा सुनको सिक्का सुनेर मूर्तिकार खुसी भए। मूर्तिकारले आफ्नो औजार निकालेर तुरुन्तै मूर्ति बनाउने काम सुरु गरे। सबैभन्दा पहिले उसले त्यो ढुङ्गालाई फुटाउन आफ्नो औजारबाट हतौडा निकाल्यो र त्यो ढुङ्गामाथि प्रहार गर्यो, तर ढुङ्गा जस्ताको त्यस्तै रह्यो। उसले फेरि हतौडा अलि जोरले प्रहार गर्यो, तर यसपटक पनि ढुङ्गा फुटेन। मूर्तिकार थोरै परेशान भए, तर हिम्मत हारेन र हतौडाले बारम्बार ढुङ्गामाथि प्रहार गरिरहे। तर अफसोस, 50 पटक हतौडा प्रहार गर्दा पनि ढुङ्गा फुटेन। हार मानेर मूर्तिकारले मन्त्रीलाई बोलाएर सबै कुरा सुनाए। यो सबै सुनेर मन्त्री पनि चिन्तित भयो। राजाले उनलाई मूर्ति बनाउने जिम्मेवारी दिएको थियो, यसकारण ऊ मूर्ति नबनाई राजाको अगाडि जान पनि सक्दैनथ्यो। यति राम्रो मूर्तिकारले यो मूर्ति बनाउन नसकेपछि अब बाँकी कसले पो मूर्ति बनाउला भन्ने सोच्दै मन्त्री त्यहाँबाट निस्क्यो। बिचरा त्यो मन्त्री के नै गर्न सक्थ्यो। ऊ त्यही राज्यको एउटा सानो मूर्तिकार कहाँ गयो र त्यो ढुङ्गालाई मूर्ति बनाउन दियो।
त्यो मूर्तिकारले आफ्नो हतौडा लिएर त्यो ढुङ्गामा हिर्कायो र अचम्म भयो, ढुङ्गा फुट्यो। त्यो मूर्तिकारले मूर्ति बनाउन सुरु गर्यो र केही दिनमै मूर्ति तयार भयो। मूर्ति निकै सुन्दर बन्यो। तर मन्त्री यही सोचमा थियो कि पहिलो मूर्तिकारले 50 पटक हतौडा प्रहार गर्दा पनि नफुटेको ढुङ्गा दोस्रो मूर्तिकारले एकै पटकमा कसरी फुटाल्यो। त्यो मन्त्रीलाई यो सब सह्य भइरहेको थिएन। ऊ त्यो दोस्रो मूर्तिकार कहाँ गयो र सोध्यो, पहिलो मूर्तिकारले 50 पटक प्रहार गर्दा पनि नफुटेको ढुङ्गा तिमीले एकै पटकमा कसरी फुटाल्यौ? मूर्तिकारले भन्यो, सरकार, यसको उत्तर निकै सरल छ। ढुङ्गामाथिको मेरो प्रहार पहिलो थिएन, त्यो प्रहार 51औं प्रहार थियो। यदि पहिलो मूर्तिकारले एक पटक अझै प्रहार गरेको भए त्यो ढुङ्गा त्यही फुट्ने थियो, तर उसले हार मान्यो र प्रहार गरेन। साथीहरू, तपाई पनि त्यही गल्ती त गरिरहनु भएको छैन जुन गल्ती पहिलो मूर्तिकारले गरेको थियो। धेरैजसो मानिसहरू सफलताको एकदमै नजिक पुगेर हार मान्ने गर्छ। के तपाई पनि त्यस्तै गरिरहनु भएको त छैन? साथीहरू, मानिसहरू समस्या देखेर डराउँछन् र एक पाइला पछि हट्छन्, तर तपाई कहिले त्यस्तो नगर्नुहोस्। हार मान्नुको कुनै अर्थ छैन। केवल जितमा ध्यान केन्द्रित गर्नुहोस् र पुनः प्रयास गर्नुहोस् र तपाई जबसम्म जित्नुहुन्न हरेक पटक प्रयास गरिरहनुहोस्। तपाईको ढुङ्गा पनि एक दिन अवश्य फुट्नेछ र त्यसबाट सुन्दर मूर्ति सिर्जित हुनेछ।